नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बहुजाति, बहुभाषा, परम्परा र संस्कृति रहेको देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तिनी तहको सरकारले ध्यान दिन जरुरी रहेको राष्ट्रपति रामचन्द्र पौडेलको जोड। स्वदेशी विदेशीको प्रमुख पर्यटकीय गन्तव्य समेत रहेको मुलुकको सम्पदाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएको उल्लेख। देशभर रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान भएको भनाई। अहिलेको देशको परिस्थिति अत्यन्तै नाजुक रहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। कंग्रेस एमाले बीच सरकार बन्दा संविधान संशोधन वा सुधार गर्ने भनिए पनि 9 महिना बित्दा पनि त्यसमा ध्यान दिन नसकेको उल्लेख। मुलुकको सुशासन कस्तो अवस्थामा छ भन्ने कुरा स्पष्ट रहेको भन्दै वर्तमान गठबन्धनको औचित्य साबित हुन नसकेको तर्क। चैत्र 15 गतेको घटनामा राज्यले आफ्नो पार्टी कार्यालयको उचित सुरक्षा गर्न नसकेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गुनासो। घटनामा जोडिएका सबैले जिम्मेवारी लिनुपर्ने र दोषीलाई सरकारले कारवाही गर्नुपर्नेमा जोड। अराजक व्यक्ति बोकेर राजतन्त्रलाई पुनर्बहाली गर्ने उद्देश्य पूरा हुन नसक्ने तर्क। आन्दोलनलाई थप सशक्त बनाउन सोमबारदेखि अनिश्चितकालीन शैक्षिक हडताल गर्ने शिक्षक महासंघको घोषणा। कुलमान घिसिङलाई अपमानित ढंगले विद्युत प्राधिकरणबाट बर्खास्त गरेको भन्दै कुलमान घिसिङ पुनर्बहाली संघर्षद्वारा पनि काठमाडौँमा प्रदर्शन। सरकारले तोके अनुसार न्यूनतम पारिश्रमिक नदिएर श्रम शोषण भएको भन्दै नेपाल मेडिकल कलेज जोरपाटीका आवश्यक डाक्टरहरू पनि प्रदर्शनमा उत्रिए। अन्तर्राष्ट्रिय समाचारमा राष्ट्रपति डोनाल्ड ट्रम्पको फेरिएको विदेश नीतिमा आपत्ति जनाउँदै अमेरिकाका विभिन्न भागमा प्रदर्शन। फ्लोरिडाका विधायक म्याक्सवेल फोर्सले बिलियनियर मस्कले अमेरिकाको सरकार कब्जा गरेको आरोप। खेल समाचारमा आठौं केएनपी निरोलिक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको महिना आयोजना हुने। प्रतियोगितामा साबिक FF club, new diamond youth sports club, Nepal police club, Tribhuvan army क्लबको सहभागिता निश्चित। सहभागी टोलीलाई दुई दुई समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा खेल सञ्चालन गरिने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग गर्दै शिक्षकहरूद्वारा काठमाडौँमा निरन्तर आन्दोलन। सोमबारदेखि अनिश्चितकालीन शैक्षिक हडतालको घोषणा। कुलमानलाई पुनर्बहाली गर्नुपर्ने भन्दै माइतीघरमा प्रदर्शन। आवश्यक डाक्टरहरू पनि आन्दोलित। देशमा अहिले जताततै बिचौलिया हाबी भएको शेखर कोइरालाको टिप्पणी। कंग्रेस एमालेको गठबन्धनको औचित्य साबित हुन नसकेको तर्क। देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तिनी तहको सरकारले ध्यान दिनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। सम्पदा संरक्षणमा नागरिक स्तरको समेत सचेतना, जागरुकता आवश्यक रहेको भनाई। राष्ट्रपति डोनाल्ड ट्रम्पको फेरिएको विदेश नीतिमा आपत्ति जनाउँदै अमेरिकाका विभिन्न भागमा प्रदर्शन। ट्रम्पका एजेन्डाले आर्थिक र सामाजिक अवस्था खराब भएको आरोप। र आठौं केएनपी नेरोलेक राष्ट्रिय महिला भलिबल प्रतियोगिता वैशाख 10 देखि 13 गतेसम्म काठमाडौँमा आयोजना हुने। विजेता टोलीले 4,79,000 प्राप्त गर्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले बहुजाति, बहुभाषा, परम्परा र संस्कृति रहेको देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तिनी तहको सरकारले ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। आइतबार ललितपुरको पाटन दरबार क्षेत्रमा पुनर्निर्माण गरिएको श्री देगु तलेजु मन्दिर उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सम्पदा संरक्षणमा नागरिक स्तरको सचेतना, जागरुकता र चासो उत्तिकै आवश्यक रहेको पनि बताउनुभयो। देशका यस्ता महत्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा रहेका कैयौं सम्पदाको संरक्षण साझा दायित्व भएको उहाँले बताउनुभयो। उहाँले नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानका रूपमा कैयौं रमणीय स्थलहरू रहेको उल्लेख गर्दै अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, देवीस्थल र तीर्थस्थलहरू नेपालीहरूको सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएको बताउनुभयो। राष्ट्रपति पौडेलले स्वदेशी विदेशीको प्रमुख पर्यटकीय गन्तव्य समेत रहेको मुलुकको सम्पदाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएको बताउनुभयो। देशभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान भएको उहाँको भनाइ थियो।
स्वदेशी विदेशीको प्रमुख पर्यटकीय गन्तव्य यहाँका सम्पदाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएका छन्।
यी सहित देशभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान हुन् भन्ने म ठान्दछु। अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानका रूपमा कैयौँ रमणीय स्थलहरू छन्। अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, देवस्थल र तीर्थस्थल छन्। यी हाम्रो सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएका छन्। देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा रहेका कैयन सम्पदाको संरक्षण हाम्रो साझा दायित्व हो। त्यसैले बहुजाति, भाषा, परम्परा र संस्कृति रहेको देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तिनै तहको सरकारले ध्यान दिनु जरुरी छ। साथै सम्पदा संरक्षणमा नागरिक स्तरको सचेतना, जागरुकता र चासो उत्तिकै आवश्यक छ। भावी सन्ततिका लागि यी अमूल्य सम्पदा हाम्रो समय, इतिहास र पुर्खालाई बुझ्ने महत्त्वपूर्ण कडी हुन्। विनाशकारी गोर्खा भूकम्पमा क्षतिग्रस्त ऐतिहासिक सम्पदाहरूको पूर्ववत स्वरूप र संरचनामै पुनर्निर्माण तथा जीर्णोद्धार चुनौतीपूर्ण कार्य हुँदाहुँदै यो मन्दिर पुनर्निर्माणले पाएको सार्थकताले यहाँको शोभा र सौन्दर्य बढेको छ।
राष्ट्रपति पौडेलले विनाशकारी गोर्खा भूकम्पमा क्षतिग्रस्त ऐतिहासिक सम्पदाहरूको पूर्ववत स्वरूप र संरचनामै पुनर्निर्माण तथा जीर्णोद्धार चुनौतीपूर्ण कार्य हुँदाहुँदै देगुतलेजु मन्दिर पुनर्निर्माणले पाएको सार्थकताले पाटनको शोभा र सौन्दर्य बढाएको उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अहिलेको देशको परिस्थिति अत्यन्तै नाजुक रहेको बताउनु भएको छ। साहित्यिक पत्रकार संघले आइतबार काठमाडौँमा आयोजना गरेको सर्जक सुमन कर्मचारीको कात्रोमा खल्ती आख्यानको लोकार्पण कार्यक्रममा कोइरालाले देशको राजनीति, आर्थिक लगायतका क्षेत्र अत्यन्तै नाजुक रहेको बताउनु भएको हो। उहाँले बिचौलियाको बिगबिगी हरेक क्षेत्रमा देखिएको जिकिर गर्नुभयो। कोइरालाले कांग्रेस एमाले बीच सरकार बन्दा संविधान संशोधन वा सुधार गर्ने भनिए पनि 9 महिना बित्दा पनि त्यसमा ध्यान दिन नसकेको उल्लेख गर्नुभयो। राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्न पनि बिचौलियाको चलखेलको कुरा आएको भन्दै उहाँले बिचौलियाको चलखेलमा गभर्नर नियुक्ति गरी नेपालकै लागि दुर्भाग्य हुने बताउनुभयो। नेपालको अर्थतन्त्रसँग खेल्ने अधिकार कसैलाई नरहेको उहाँको भनाइ छ।
अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त नाजुक छ। आर्थिक अवस्था मैले भनिरहनु पर्ने अवस्था छैन, झन्झनै तपाईको दिनानुदिन खराब हुँदैछ। बिचौलियाहरूको बिगबिगी भएको छ हरेक ठाउँमा, हरेक तबकाका बिचौलियाहरू बिगबिगी भएको छ। र अहिले जुन परिस्थिति छ, सरकार नेपाली कंग्रेस र एमालेको नेतृत्वमा नेपाली कंग्रेसको सरकार पनि छ। यो सरकार बनाउँदाखेरि एउटा कल्पना गरिएको थियो, त्यो कल्पना हामीहरूले अगाडि बढाउन सकेको जस्तो देखिएन। त कल्पना के थियो त भन्दा संविधानमा सुधार गर्ने भनेर भनेको छ। संविधान पुनर्लेखन त भनेको छैन, सुधार गर्ने माने त्यसलाई अवलोक माने हेरिकन के के चेन्जेसहरू गर्न सकिन्छ त्यतातिर जाने भनेर भनेको थियो। आज 9 महिना बितिसक्यो, हामीहरूले त्यतातिर ध्यान पुर्याउन सकेको छैन। के केमा संशोधन गर्ने हो त्यो हामी हेरौँ, गरौँ, गर्नै पर्छ। हुँदा हुँदा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पनि अब बिचौलियाहरू चलखेल गर्दैछन् भन्ने कुरा आइरहेको छ। अगर त्यो हो, म त वार्न गर्छु सरकारलाई, अगर त्यो हो भने नेपालको लागि दुर्भाग्य हुन्छ, सरकारको लागि त दुर्भाग्य हुन्छ नै, नेपालको लागि नै दुर्भाग्य हुन्छ भन्ने कुरा बुझौँ। यो अत्यन्त गम्भीर विषय हो, अत्यन्त गम्भीर हो। देशको अर्थतन्त्रसित यसरी खेल्ने, मजाक गर्ने अधिकार उहाँहरूलाई छैन, कसैलाई पनि छैन। त्यसपछि उहाँहरूले के भन्नुभयो भने हामी सुशासन दिन्छौँ, भ्रष्टाचार न्यूनीकरण गर्छौँ भनेर भन्नुभयो। सुशासन कस्तो अवस्थामा छ मैले भनिरहनु पर्दैन। तपाईँहरूले यही किताब मात्रै पढ्नुभयो भने पनि सुशासन कहाँ छ, के छ, कस्तो छ भन्ने कुरा सबै बुझ्नुहुन्छ। त औचित्य हामीहरूले साबित गर्न सकिरहेको छैन। त के उपायहरू छैन त? उपायहरू छ। त्यसको लागि राजनीतिक इच्छा शक्ति नेताहरूमा, नेतृत्वमा हुनु पर्यो। राजनीतिक इच्छा शक्ति भयो भने गर्न सकिन्छ, हामी सक्छौँ।
कोइरालाले मुलुकको सुशासन कस्तो अवस्थामा छ भन्ने कुरा स्पष्ट रहेको भन्दै वर्तमान गठबन्धनको औचित्य साबित हुन नसकेको तर्क गर्नुभयो। कोइरालाले राजनीतिक इच्छा शक्ति भए देशलाई समृद्ध र सुशासनयुक्त बनाउन सकिने धारणा राख्नुभयो। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग गर्दै नेपाल शिक्षक महासंघले आइतबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। माइतीघर बबरमहल क्षेत्रमा सिट्ठी बजाउँदै शिक्षकहरूले प्रदर्शन जारी राखेका हुन्। उनीहरूले शान्तिपूर्ण रूपमा नाचगान गर्दै प्रदर्शन गरेका थिए। आफूहरूसँग यसअघि भएका सहमतिका आधारमा छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने महासंघको माग छ। विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन जारी रहने महासंघको भनाइ छ। यसैबीच महासंघले आन्दोलनलाई थप सशक्त बनाउन सोमबारदेखि अनिश्चितकालीन शैक्षिक हडतालको घोषणा गरेको छ। आन्दोलन अवधिभर उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन महासंघले सबै शिक्षकहरूलाई आग्रह समेत गरेको छ। सरकारले वार्तामा बोलाए पनि महासंघले वार्ता बहिष्कार गर्दै आएको छ। कुलमान घिसिङलाई अपमानित ढंगले विद्युत प्राधिकरणबाट बर्खास्त गरेको भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। विभिन्न संघ संस्थाहरूले कुलमान घिसिङ पुनर्बहाली संघर्ष आन्दोलन समिति बनाएर कुलमानको पक्षमा आइतबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले उज्यालो नेपालका नायक कुलमानलाई बिचौलियाको सेटिङ मार्फत हटाएको आरोप लगाएका छन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री र ऊर्जा मन्त्रीको राजीनामा माग गरेका छन्। सांस्कृतिक वेशभूषाका साथै बाजागाजासहित प्रदर्शनकारीहरूले कुलमानको पक्षमा नाराबाजी गरेका थिए। प्रदर्शनकारीले देशको शान कुलमान घिसिङ लेखिएको प्ले कार्डका साथै टीसर्ट लगाएका थिए। घाटामा गएको संस्थानलाई फाइदामा पुर्याएर कुलमानले के अपराध गरे भन्दै उनीहरूले सरकारलाई प्रश्न गरेका थिए। सिंहदरबार र बालुवाटारमा बसेर भ्रष्ट बिचौलियाको कुरा सुनेर कुलमानलाई हटाएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका थिए।
प्राधिकरणको प्रमुख हुँदै गर्दा 9 अर्ब रुपियाँ वार्षिक घाटामा गएको संस्थानलाई 12 अर्ब रुपियाँ वार्षिक फाइदामा पुर्याए, के अपराध गरे? जनताले भन्नुपर्छ, के कुलमान घिसिङले अपराध गरे? तर आज 50औं अर्ब रुपियाँ बेनिफिटमा रहेको प्राधिकरणलाई फाइदामा पुगाउने कुलमान घिसिङलाई 4 महिना बाँकी रहँदै गर्दा, 4 महिना मात्रै बाँकी रहँदा निहित व्यापारीहरूको पक्षपोषण गरेर 22 अर्ब रुपियाँ बक्यौता नउठाउने व्यापारीहरूलाई छुट दिनका निम्ति सिंहदरबार र बालुवाटारभित्र बसेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भ्रष्ट व्यापारीहरूबाट कमिसन खाएर, भ्रष्ट व्यापारीहरूको कुरा सुनेर जनताको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाएको छ। यसको हामी खेद व्यक्त गर्न चाहन्छौँ र प्रधानमन्त्री र ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ।
उनीहरूले कुलमानको पुनर्बहालीको माग गर्दै निरन्तर आन्दोलन गर्ने चेतावनी दिएका छन्। सरकारले तोके अनुसार न्यूनतम पारिश्रमिक नदिएर श्रम शोषण भएको भन्दै नेपाल मेडिकल कलेज जोरपाटीका आवासीय डाक्टरहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्।
आवासीय डाक्टरलाई सेवा सुविधा दिने निर्णय मन्त्री परिषदबाट भए पनि कार्यान्वयन नभएको भन्दै उनीहरूले आइतबार माइतीघरमा धरनाका साथै विरोध प्रदर्शन गरेका हुन्। आवासीय डाक्टरहरूले स्वास्थ्य शिक्षामाथिको राजनीति बन्द गर, चिकित्सा शिक्षा आयोगको पूर्ण बैठकको निर्णय लागू गर, आवासीय चिकित्सकमाथिको श्रम शोषण बन्द गर, आयोगको निर्णय नमान्ने मेडिकल कलेजको सम्बन्धन खारेज गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। नेपाल मेडिकल कलेजका आवासीय डाक्टर राजु चौधरीले सरकारबाट पास भइसकेका विषयलाई 48,000 तलब दिनुपर्नेमा केवल 19,800 मात्रै दिएकाले आफूहरूको श्रम शोषण भएको बताउनुभयो।
सरकार क्याबिनेटबाटै पास भइसकेको जुन पत्राचार छ, जुन एउटा एमडिएमएस गर्ने विद्यार्थीलाई 48,000को तलब जुन दिनुपर्ने छ, त्यो चाहिँ नदिकन केवल 19,800 मात्रै दिएको छ। हो, त्यो चाहिँ एउटा जुन बेसिक स्यालेरी जुन हामीले पाउनुपर्ने अधिकार छ, त्यो चाहिँ हामीले अझ पनि पाएको छैन। हाम्रो श्रम शोषण भएको छ भन्ने कुरालाई सम्बोधन गर्नुको लागि यो एउटा पिसफुल प्रोटेस्ट हो र यो केवल यहाँ मात्र नभइकन सम्पूर्ण प्राइभेट मेडिकल कलेजको एउटा रिप्रेजेन्टेसन हो। यहाँ मात्र नभइकन अरू अन्य Chitwan medical college, Lumbini medical college, अन्य मेडिकल कलेजले पनि यो आफ्नो भोइस आफ्नो उठाएका छन् र हामी हाम्रो माग सम्बोधन नभइसकेसम्म हामी यो निरन्तर यो अभियानलाई निरन्तरता दिइरहेका छौँ। र हामीलाई चाहिँ के लाग्छ भने एउटा एक किसिमको मोडर्न स्लेभरी हो क्या, जुन कुरा क्याबिनेटबाटै पास भइसकेको कुरा छ त्यो कुरालाई कलेजले अटेरी गरेर हामी जेसुकै गरोस्, रेजिडेन्टले होइन जति जेसुकै काम गरे पनि हामी तलब दिँदैनौँ भन्ने जुन एउटा अटेरीपन छ त्यो विरुद्धको आन्दोलन हो।
उहाँले सरकारको निर्णय लागू हुनुपर्ने र आफूहरूमाथिको श्रम शोषण अन्त्य हुनुपर्ने भन्दै प्रदर्शन गरिएको जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तिनकुनेमा भएको हिंसात्मक घटनाका दोषीलाई छोड्न नहुने बताउनु भएको छ। आइतबार तिनकुने घटनामा मारिएका पत्रकार सुरेश रजकका परिवारसँग भेट गर्दै सभापति देउवाले उक्त घटनाका दोषीलाई कारवाही गर्नुपर्ने भन्दै कसैलाई छाड्न नहुने बताउनु भएको हो। सो क्रममा रजकका परिवारले उक्त घटनाको छानबिन नभएको दोषी उम्कन सक्ने आशंका व्यक्त गरेका थिए। सभापति देउवाले तिनकुने घटनाको छानबिन गर्नुपर्ने पार्टी निर्णय रहेको सुनाउनुभयो। राजावादीको आन्दोलनमा पार्टी कार्यालयदेखि सरकारी संरचनाका साथै धेरै निजी संरचना ध्वस्त पारेको भन्दै सभापति देउवाले सरकारले घटनामा संलग्नलाई कारवाही गर्नुपर्ने उल्लेख गर्नुभयो।
कोही परेको छैन अहिलेसम्म, छानबिन छैन गरेको छैन, अहिलेसम्म
केही पनि भएको छैन अहिलेसम्म।
जो होस् त्यो मान्छे जसले गरेर त्यहाँ छोड्ने कामै छैन, छोड्ने
केही भएको छैन, अहिलेसम्म समात्ने कुरै भएको छैन जस्तो।
हाम्रो पार्टी मान्दैन, हाम्रो पार्टीले पनि पास गर्छ, तुरुन्तै पास गर्छ।
हामीले त्यसको लागि एउटा छानबिन समिति नै एउटा अलग्गै गठन होस् भनेर
त्यो भइहाल्छ, के छ छोड्ने कामै छैन।
कारबाही चाहिँ हुनैपर्छ सर।
कुनै छैन भने हामी त्यो अरू कुरा हामी गरौँला। पहिले चाहिँ यो अब क्याबिनेटले पास गरेर तपाईँहरूलाई चाहिँ सही घोषणा सबै कुरा गर्छ नि।
मेन दोषीलाई कारवाही हुनु, कडाभन्दा कडा कारवाही हुनु।
त्यो कुनै कहाँ छोड्ने कुरै छैन, कहाँ छोड्ने कुरै छैन। यत्रो चाहिँ बाफ रे, यत्रो देश धेरै मान्छे मारिदियो फटाएर चाहिँ पार्टी अफिसै आगो लगाइदियो, छोड्ने कामै छैन। उहाँ पर के अरे जडीबुटीको घर जलाइदियो झन्डै चाहिँ यता माथि पेट्रोल भाँडा पनि देशै खतम हुन्थ्यो। एयरपोर्टतिर आएको कुरा।
सुरेश रजकका परिवारले सबै मिलेर पीडितलाई न्याय दिने अवस्था बनाउन आग्रह गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चैत्र 15 गतेको घटनामा राज्यले आफ्नो पार्टी कार्यालयको उचित सुरक्षा गर्न नसकेको बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल आदिवासी जनजाति महासंघ समाजवादीको बागमती प्रदेश भेला उद्घाटन गर्दै अध्यक्ष नेपालले कांग्रेस र एमालेको पार्टी कार्यालयमा पर्याप्त सुरक्षाकर्मी तैनात गरे पनि आफ्नो पार्टी कार्यालयलाई पनि राज्यले सुरक्षा गर्न नसकेकाले चैत्र 15 गते आगजनी र तोडफोड भएको बताउनु भएको हो। आफ्नो कार्यालयमा तोडफोड गर्दै कम्प्युटर, मोबाइलका साथै फाइन समेत चोरी भएको उहाँले बताउनुभयो। उहाँले चैत्र 15 गतेको घटनामा जोडिएका सबैले जिम्मेवारी लिनुपर्ने र दोषीलाई सरकारले कारवाही गर्नुपर्नेमा जोड दिनुभयो।
अफिसमा आएर आक्रमण गरियो। सरकारको पनि म आलोचना गर्न चाहन्छु। सरकारले नेपाली कङ्ग्रेसको अफिसमा ट्रक सहित प्रहरीको सुरक्षाको व्यवस्था गर्यो। एमालेको अफिसमा ट्रक सहित प्रहरी र सुरक्षाको व्यवस्था गर्यो। माओवादीको अफिसमा ट्रक सहित प्रहरी र सुरक्षाको व्यवस्था गर्यो। तर हाम्रो पार्टी अफिस जो यति नजिकै सुरुदेखि चर्को चर्को भाषण गर्दै गरेको सुन्दा सुन्दै पनि मान्छेलाई यता आउन दिएर यही पुलको छेउबाट यता गए हुन्थ्यो भन्ने चाहना राखेको देखि कुनै सुरक्षाको व्यवस्था गरिएन। हाम्रो अफिसलाई पुरै अहिले तपाईँ देख्दै हुनुहुन्छ जम्मै सिसा फेरिसक्यो कि छँदैछ? फेरिसक्यो, ए फालिएको मात्रै छ। जम्मै सिसाहरू फोडेर कोठाहरूमा आगो लगाएर हाम्रो कम्प्युटरहरू चोरेर लगेर प्रिन्टिङ मेसिनहरू सबै चोरेर लगेर हुँदा हुँदा पङ्खाहरू पनि चोरेर लगेर कस्ताहरूको जमात रहेछ, चोरी गर्न पो आउँदा रहेछ। पसलमा गएर रक्सीका बोतल लिएर त्यहाँको मोबाइल पनि चोरेर कस्ता मान्छेहरू बनाएका रहेछन्। भनेपछि कति गतिला त देखिएन नि त है। त्यसको जिम्मा कसले लिने? जसले कमान्डर नियुक्त गर्यो, जुन कमान्डरले गाडी हाँक्दै एकदम पुरै झन्डै पुलिसलाई पनि पेल्दै सबै भिडियोमा क्लियर छ। अनि त्यो सबैको जिम्मा त स्वाभाविक रूपमा लिनुपर्छ जो जो त्योसँग जोडिएका छ। सरकारले यो तोडफोडको काममा लाग्नेहरूलाई अवश्य पनि दण्डित गर्नुपर्छ। म त्यस क्रममा ती मारिएकाहरूप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। घाइतेहरूको तुरुन्तै उपचार गर्ने कुरामा सरकारले ध्यान पुर्याओस् भन्ने कुरामा जोड दिन चाहन्छु र हाम्रो पार्टीलाई तुरुन्तै क्षतिपूर्ति उपलब्ध गराओस्। हाम्रा सबै दस्तावेजहरू जलाइए त्यहाँ, अफिसका सोफा कुर्सीदेखि लिएर सबै जलाइए त्यहाँ। हामी उता कार्यक्रम सफल बनाउन लागेका थियौँ, यता तोडफोड मचाइरहेका थियौँ। भनेपछि अब यस्तै मान्छे बोकेर व्यवस्था परिवर्तन गर्ने अरे, यस्तै मान्छे बोकेर राजतन्त्रलाई फेरि पुनर्बहाल गर्ने अरे। तर एउटा राम्रो कुरा मैले सुने। राम्रो कुरा के हो भने त्यो उनको पूर्व राजाको सचिव एकजनाले बोलेको कुरा सही हो भने मलाई थाहा छैन। उनले होइन राजालाई फर्काउने कुरा छैन, राजाको इच्छा पनि होइन, पूर्व राजाको इच्छा पनि होइन, यो बाहिर हल्ला गरिएको मात्रै हो भनेपछि अलिकता मन शान्त भएको छ। अरूले पो फाइदा उठाउन खोजेका रहेछ। यदि त्यो हो भने म पूर्व राजा ज्ञानलाई धन्यवाद दिन चाहन्छु। उहिलेदेखि मैले भन्दै आएको छु, राजनीति गर्नु छ भने पार्टी खोल्नुहोस्, राजनीतिक मैदानमा आउनुहोस्, जनताको बिचमा जानुहोस्, चुनावमा जितेर बहुमत ल्याउनुहोस्, देश र जनताको कल्याण गर्नुहुन्छ त भने खुसीकै कुरा।
अध्यक्ष नेपालले आफ्नो पार्टीलाई उचित क्षतिपूर्ति दिन माग गर्नुभयो। अराजक व्यक्ति बोकेर राजतन्त्रलाई पुनर्बहाली गर्ने उद्देश्य पूरा हुन नसक्ने उहाँले बताउनुभयो। गणतन्त्र तथा राष्ट्रियताको रक्षा र संघीयताको खारेजीका लागि भन्दै राष्ट्रिय जनमोर्चाले सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलन सुरु गरेको छ। आइतबार काठमाडौँको शान्ति बाटिकामा सभा गर्दै राष्ट्रिय जनमोर्चाले सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलनको सुरुवात गरेको हो। सो क्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने बताउनुभयो। 240 वर्षको राजतन्त्रमा जनताले दुःख पाएको र देश विकास हुन नसकेको उहाँले बताउनुभयो। उहाँले गणतन्त्रको नाममा सत्तामा बस्नेले लुट्ने काम गरेकाले जनतालाई केही असन्तुष्टि देखिएको बताउनुभयो। केसीले गल्ती गरेकै कारण सत्तामा रहेका दलका नेताहरूमाथि पनि कारवाही भएको जिकिर गर्नुभयो। उहाँले मुलुकको राष्ट्रियतामाथिको खतरा बढ्दै गएकाले संघर्ष गरेर नै मुलुकको राष्ट्रिय रक्षा गर्न सकिने बताउनुभयो।
एउटा राजा पाल्न सस्तो हुन्छ भन्छन्। त्यो चाहिँ लोकतन्त्र गणतन्त्र विरोधीले सिकाएको कुरा हो। हेर्नुहोस्, हामीले त राजतन्त्र त 240 वर्षसम्म भोग्यौँ त। कति कल कारखाना खोले, कति उद्योग धन्दा, कति जनताले हक अधिकार पायो। त्यस कारणले अहिलेको लोकतन्त्रको विरुद्धमा तपाईँको चाहिँ नि राजतन्त्र होइन, गणतन्त्रको विरुद्धमा तपाईँको चाहिँ नि त्यो चाहिँ राजतन्त्र होइन। यसलाई हामीले लोकतन्त्र गणतन्त्रलाई दुरुपयोग गर्ने, लुट्ने, घुस खाने, सहकारीका अरबौँ रुपियाँ चाहिँ हिनामिना पार्ने, त्यो हिनामिना कसले पार्छ रहेछ भन्दाखेरि त सत्तामा बस्ने हो ती सहकारीका ठगहरूलाई जोगाउने। अनि जनताको चेतना नि के भन्दाखेरि चाहिँ सत्तामा बसेकाहरूले चाहिँ सहकारीको चाहिँ रकम चाहिँ हिनामिना गर्दाखेरि केही नहुने, सत्ता बाहिर बसेकालाई लखेटी लखेटी छोप्ने पनि भन्छन्। अहिले जो सत्ता बाहिर बसेकालाई तपाईँ चाहिँ नि कारवाही भइरहेको छ, तपाईँहरू स्पष्ट हुनुहोस्, त्यो गल्ती नगरिकन भएको होइन। राष्ट्रिय जनमोर्चालाई विरोध गर्ने, खुदै चित्रबहादुरको पनि विरोध गर्ने। अब के भन्छन् मान्छेले भने राष्ट्रिय जनमोर्चाको नीति त ठिक छ, त्यस्तो निष्ठावान चाहिँ राजनीतिक पार्टीहरू 72 सालमा किन चाहिँ सरकारमा गएको होला भन्छन्, अनि लेखा समितिको सभापति किन भएको होला भन्छन्। राष्ट्रिय जनमोर्चा त 51 सालदेखि संसदमा छ नि। राष्ट्रिय जनमोर्चाका सांसदहरूले संसदमा भएका बेलामा घुस खाएको तपाईँले सुन्नु भएको छ? भ्रष्टाचार गरेको तपाईँले सुन्नु भएको छ? राष्ट्रिय जनमोर्चाका नेता चाहिँ सरकारमा जाँदाखेरि मै आफै गएको हो त। त्यस कारणले मुख्य कुरा के हो भन्दाखेरि सरकारमा जाने भनेको त्यहाँ कमाउन, लुट्न, सम्पत्ति जम्मा गर्नु भएको हुनाले जनता वाक्क दिक्क भएर चाहिँ राजतन्त्र आओस् भयो भने हो। त्यस कारणले चाहिँ नि लोकतन्त्र गणतन्त्रको विकल्पमा नेपालमा राजतन्त्र कुनै हालतमा हुन सक्दैन। यसमा तपाईँहरू प्रष्ट हुनुहोस्।
चैत्र 30 गतेसम्म हुने केन्द्रित आन्दोलनका क्रममा विभिन्न स्थानमा प्रदर्शन सहितको सभा गर्ने जनमोर्चाले जनाएको छ। वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले वन डढेलो नियन्त्रणका लागि ठोस योजना बनाएर सरकार अघि बढिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा fire safety and electronic security international कन्फरेन्सको उद्घाटन गर्दै मन्त्री ठकुरीले वन डढेलोका साथै आगोबाट सिंचित समस्या समाधानका लागि सरकार ठोस योजना बनाएर अघि बढिरहेको बताउनु भएको हो। फागुन, चैत्र, वैशाखमा अत्याधिक वन डढेलो लाग्ने देखिएकाले आगामी दिनमा यसलाई न्यूनीकरण गर्ने योजनालाई प्रभावकारी बनाउने उहाँले बताउनुभयो। उहाँले तिनै तहका सरकारबाट वन डढेलो नियन्त्रणको प्रयास गरे पनि पूर्ण रूपमा सफल हुन नसकेको र यसले गर्दा जैविक विविधताको नाशदेखि वातावरण प्रदूषण बढ्दै गएको धारणा राख्नुभयो। मन्त्री ठकुरीले वन डढेलो नियन्त्रणका लागि अन्तर्राष्ट्रिय प्रयासलाई अवलम्बन गर्दै आधुनिक उपकरणहरू र प्रविधिको माध्यमबाट डढेलो समस्या न्यूनीकरण र नियन्त्रण गर्नुपर्ने बताउनुभयो।
एक ठाउँमा हामीले जति पनि प्रयास गरे पनि नेपाल सरकारका तर्फबाट, स्थानीय सरकार, प्रदेश सरकारका तर्फबाट जति पहलहरू प्रयासहरू भइरहेका छन्, तर पनि त्यति हुँदाहुँदै पनि धेरै ठाउँमा वन डढेलोहरू लागिरहेको छ। त्यसले गर्दाखेरि वन जङ्गलको नाश, वन्यजन्तुहरू जैव विविधताको नाशदेखि लिएर वातावरण प्रदूषणमा पनि ठुलो यसले भूमिका खेलेको छ। त्यसैले नेपाल सरकारले यसलाई गम्भीरताका साथ लिएको छ र यसका न्यूनीकरण र नियन्त्रण गर्ने प्रयासहरू भइरहेका छन् र यसमा सिङ्गो नेपाल सरकारले मात्रै गरेर सम्भव छैन। यसमा सम्पूर्ण सबैको प्रयास आवश्यक छ। यसमा सम्पूर्ण सरकारवाला निकायहरू, नागरिक समाज, स्थानीय दाजुभाइहरू, युवाहरू, महिलाहरू सबैको त्यत्तिकै आवश्यकता र महत्त्वपूर्ण भूमिका छ र नेपाल सरकारले यसलाई एउटा ठुलो महत्त्व दिएर विशेष गरी वन तथा वातावरण मन्त्रालयले यसलाई एउटा उसको रूपमा लिएको छ र यसलाई वन तथा वातावरण मन्त्रालयले एउटा पार्टकै रूपमा लिएर सरकारले महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ र यसमा सम्पूर्ण संयन्त्रहरू लागिरहेका छन्। तर पनि यसको न्यूनीकरण केही हदसम्म भएको छ र अझै धेरै गर्नुपर्ने प्रयासहरू बाँकी नै छन्। त्यसैले योसँग सम्बन्धित यहाँहरू जस्तो यो महत्त्वपूर्ण संस्था र यसले अन्तर्राष्ट्रिय जुन एउटा सम्मेलन भइरहेको छ, यहाँहरूले अब नेपालमा भएका प्रयासहरूलाई पनि थप अझै कसरी अगाडि बढाउन सकिन्छ र अन्तर्राष्ट्रिय प्रयासहरू के कस्ता छन् त्यो पनि हामीले यहाँहरूको यो सम्मेलनका माध्यमबाट हामीले यहाँहरूले जो गर्नुहुने छलफल र आउने निष्कर्षलाई यहाँहरूले हामीलाई दिनुभयो भने त्यसले पनि हामीलाई यो वन डढेलो नियन्त्रणदेखि लिएर यो अग्नि र आगो लाग्नबाट बचाउन र लागिसकेपछि तत्काल यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको लागि पनि यहाँहरूको सुझावले हामीलाई महत्त्वपूर्ण एउटा योगदान दिनेछ भन्ने विश्वास लिएको छु। नेपालमा हामी भू बनोट, हामी नेपालको भौगोलिक बनोट अत्यन्तै भिड पाखो र अत्यन्तै जटिल परिस्थितिमा जहाँ आगो लागिसकेपछि हामीलाई नियन्त्रण गर्न गाह्रो भइरहेको छ। लाग्न नदिनका लागि धेरै प्रयासहरू जनचेतनादेखि लिएर सरकारी, त्यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि लिएर सम्पूर्ण सबैको महत्त्वपूर्ण भूमिका रहेको छ। सन्दर्भमा हामीले के गर्दाखेरि अग्नि र वन डढेलो नियन्त्रण गर्न सकिन्छ, जस्तै विशेष सहरी अत्यन्तै घना बस्तीहरूमा पनि दमकलले त्यतिखेर पनि काम गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दा ठुलो धनजनको क्षति भएको पनि धेरै हाम्रा उदाहरणहरू छन्। त्यसैले त्यसका लागि अब के प्रविधिहरू गर्दाखेरि हाम्रो नेपालमा र विशेष गरी अन्य यस्ता देशहरूलाई यो वन डढेलोदेखि लिएर यो आगोबाट सृजित समस्या र त्यसको नियन्त्रण गर्नका लागि सघाउ पुग्न सक्छ, त्यतातिर हामी सबैले प्रयास गर्न जरुरी छ। र विशेष गरी नेपाल सरकारले हामीले यसलाई विशेष गरी यो फागुन चैत वैशाख महिनामा बढी अत्याधिक वन डढेलो लाग्ने र अब अन्य विभिन्न कारणले पनि अब बस्तीहरूमा गाउँघरमा पनि आगलागी हुने धेरै समस्याहरूले गर्दा हामी नेपाल सरकारले यसलाई ठोस योजना बनाएर अगाडि बढ्दै गइरहेको छ र यसलाई आगामी दिनहरूमा थप प्रभावकारी बनाउनका लागि नेपाल सरकारले आफ्नो तयारी र व्यवस्था गरिरहेको कुरा म राख्न चाहन्छु।
नेपालमा आगलागी जोखिम न्यूनीकरण तथा विद्युतीय सुरक्षा प्रवृत्तिको प्रवर्धन गर्ने उद्देश्यसहित एसिया पेसिफिक सेक्युरिटी एसोसिएसनले सम्मेलनको आयोजना गरेको हो। 2 दिनसम्म चल्ने सम्मेलनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय तहका 753वटै पालिकाका प्रतिनिधि लगायत विज्ञहरूको सहभागिता रहेको छ। हरेक वर्ष चैत शुक्ल नवमी अर्थात् रामनवमीको अवसरमा मनाइने रामनवमी पर्व आइतबार श्रद्धा तथा भक्तिपूर्वक रामको पूजा आराधना गरी मनाइएको छ। मर्यादा पुरुषोत्तम भगवान रामको जन्मदिनको स्मरणमा देशभर रामनवमी मनाइएको हो। रामनवमीको अवसरमा बिहानैदेखि राम मन्दिर, जानकी मन्दिर, जनक मन्दिर लगायत मन्दिरमा पूजा आराधना गर्ने श्रद्धालु भक्तजनको भिड लागेको छ। त्रेतायुगमा यस दिन अयोध्यामा मर्यादा पुरुष भगवान रामको जन्म भएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। रामनवमीको दिन रामको स्मृतिमा हिन्दू धर्मावलम्बीहरूले पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नान, ध्यान एवं व्रत बस्ने गर्दछन्। भगवान विष्णु सातौं अवतारको रूपमा अयोध्याका राजा दशरथको ज्येष्ठ पुत्रको रूपमा जन्म लिएका रामको विवाह मिथिलाका राजा जनककी सुपुत्री सीतासँग भएको थियो। संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश तथा आफ्नो पिता दशरथको कठोर आज्ञाको सहजतापूर्वक पालना गरी मानव जातिलाई सत्यको मार्गमा हिँड्न प्रेरणा दिएको रामायणमा उल्लेख छ। रामनवमीको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।